नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हामी लगातार जसो भारतले लगाएको नाकाबन्दी, त्यसको प्रभाव र समाधानका लागि भइरहेको प्रयासका विषयमा केन्द्रित रहँदै आएका छौँ माउन्टेन संवादका हरेक श्रृङ्खलामा। र यति बेला भारतले लगाएको नाकाबन्दीका कारण सिंगो देशको जनजीवन अस्तव्यस्त मात्रै बनेको छैन, हरेक नेपालीको मानव अधिकार पनि चरम सङ्कटको अवस्थामा पुगेको छ। र हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नाममा सम्बोधन गर्दा भारतले नेपालले संविधान जारी गरिरहँदा अमानवीय तरिकाले या मानवीय संवेदना समेत नदेखाएर नाकाबन्दी गरेर दुःख दिन खोजेको भन्दै टिप्पणी गर्नुभएको छ। र केही दिन अघि मात्रै राष्ट्रिय मानव अधिकार आयोगले पनि विभिन्न प्रभावित तराई मधेसका जिल्लाहरूमा पुगेर त्यहाँको मानव अधिकारको विषयमा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो र तराई मधेसमा अझ बढी रूपमा मानव अधिकार हनन भएको, त्यहाँका बालबालिकाले विद्यालय जान नपाएको, त्यहाँ खाने कुराको अभावदेखि लिएर स्वास्थ्य उपचार हुँदै हरेक रोजगारको अवसरबाट पनि वञ्चित हुँदा तराईका जिल्लाहरूमा मानव अधिकार अझ चरम रूपमा हनन भएको भन्दै आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो। र हिजो मात्रै मानव अधिकार आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई पत्र पठाएको छ र देशभरको मानव अधिकारका हनन भएका विषयको जानकारी पनि माग गरेको छ। हामी समग्रमा मानवीय सङ्कट तथा मानव अधिकार र यसका लागि, यसको समाधानका लागि भइरहेका विषयमा केन्द्रित रहनेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक। पाठकजीलाई स्वागत छ।
धन्यवाद।
केही दिन अघि मात्रै तपाईँहरूले अब एउटा प्रतिवेदन पनि सार्वजनिक गर्नुभयो, हिजो पनि एउटा पत्र पठाउनु भएको जानकारी प्राप्त भएको छ। हिजो सरकारले राष्ट्रको नाममा सम्बोधन गर्दा पनि मानव अधिकार नै हनन भयो र भारतले पनि अमानवीय तरिकाले मानव अधिकारलाई सङ्कटमा पार्न खोज्यो भनेर भनेको छ। समग्रमा कसरी बुझ्नु भएको छ अहिलेको मानव अधिकार कसरी हनन भएको छ र अमानवीय तरिका तौर भारतले अपनाएको भनेको भनिएर छ?
अहिलेको परिस्थिति सबै नेपालीले भोगेको विषय हो। यसलाई आत्मसात गरिसकेको छन्। यसलाई धेरै सैद्धान्तिक हिसाबले व्याख्या गरिरहने, छलफल गर्ने एउटा पाटो छ। अर्को पाटो भनेको जीवनको भोगाई छ। पछिल्लो चरणमा हामीले राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो एउटा दायित्व वहन गरेको छ र केही हप्ता अगाडि हामीले औँलाएका थियौँ कि नेपालमा ह्युमेनिटेरियन क्राइसिस, मानवीय सङ्कट को अवस्था का बारेमा चाहिँ अन्तर्राष्ट्रिय ध्यान आकर्षण गरेका थियौँ। त्यो ह्युमेनिटेरियन क्राइसिस को चित्रण गर्दा हामीले भन्यौँ कि यहाँको दैनिक जीवनको सङ्कट कस्तो छ, शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ, रोजगारीका अवस्था कस्तो छ, उद्योग कल कारखाना बन्द छन्, किसानको दैनिक जीवन कस्तो छ, कल्चरल आफ्नो सांस्कृतिक चाडबाड मनाउने विषयहरूमा कस्तो प्रभाव पारेको छ, त्यो विषयलाई लिएर नेपाल एउटा चाँडो ह्युमेनिटेरियन क्राइसिसमा जान सक्छ है भनेर चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा ध्यान आकर्षण गराएको थियौँ। र हामीलाई अहिले के लागिरहेछ भने सरकारको एउटा पहिलो दायित्व हुन्छ कि अहिलेको अवस्थाको चित्रण गर्ने, स्ट्याटस पेपर भन्छ, देशको समग्रमा देशको अहिलेको अवस्था के छ। हिजो सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दा पनि ती सबै तथ्य आएको छैन। र हिजै बिहानै हामीले नेपाल सरकारलाई एउटा पत्र पठाएको थियौँ। त्यसमा अहिले नेपालको स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्य भन्नाले हामीले कति अस्पतालमा कुन कुन कार्य जो हिजो हुन्थ्यो, बालबालिकाको खोपको कुरा होला, महिला स्वास्थ्यको कुरा होला, रेगुलर औषधि पाउने होइन, निरन्तर औषधि पाउने कुरा होला, ज्येष्ठ नागरिकको औषधिको कुरा होला, या लाखौँ विद्यार्थीहरू विद्यालय जान पाएनन् भन्ने कुरा आएको छ, कति विद्यालय बन्द छन्, कति विद्यार्थी जान सकेनन् र सप्लाई अर्थात् दैनिक जीवनको आवश्यकतामा कहाँ कहाँ असर परेको छ, त्यो सबै सरकारले सम्बन्धित मन्त्रालयले तथ्याङ्क लिएर हामीलाई पठाओस्, राष्ट्रिय मानवाधिकार आयोगले त्यो माग गरेको छ। म थप के पनि माग गर्छु भने नेपाली जनताले पनि जान्न पाउनुपर्छ। सरकारले प्रत्येक दिन नेपालको अहिलेको अवस्था के हो त्यसको पेपर चाहिँ जारी गर्नुपर्छ। त्यसरी हेर्दा नेपाल अहिले नेपालभित्रको जुन अवस्था छ यो अवस्थाले हामीलाई अत्यन्त चाहिँ अप्ठ्यारोमा पारेको महसुस गरेका छौँ र दैनिक जीवन अप्ठ्यारोमा पर्नु एउटा ठुलो मानवाधिकार को विषय हो र मानवाधिकारको विषय चाहिँ मानिससँग गाँसिएको हुँदा कहिलेकाहीँ यो मानवाधिकारको विषयलाई हामीले तत्कालीन परिस्थितिमा यसको निकास र यसका उपायहरू खोज्न सकेनौँ भने यो चरम चाहिँ मानवीय सङ्कटमा जान्छ र मानवीय सङ्कटमा जाँदाखेरि अन्तर्राष्ट्रिय ध्यान आकर्षण बढी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
मानव सङ्कटमा गइसकेपछि मात्रै अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्न आवश्यक छ कि यति बेला तराईको तपाईँहरूले जुन भ्रमण गर्नुभयो, खासमा त तराईमा नै बढी प्रभाव भनेर भनिएको छ, तर तराईबाट नै सप्लाई हुने भएको र हिमालमा पनि ती सामग्रीहरू पुग्न नसकेको अवस्था छ। सिङ्गो देशको मानव अधिकारको अवस्था कुन प्रकारको छ, कुन अवस्थामा पुगेको छ, ध्यान दिनुपर्ने कुरा के देख्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भने, र राष्ट्रिय मानवाधिकार आयोगले पनि देशकै कुरा गरेको छ, समष्टि देशको, एक क्षेत्रको मात्रै गरेको छैन। तराई मधेसमा भइरहेको अहिलेको आन्दोलनले तराई मधेसमा परेको प्रभाव एउटा छ, त्यो समष्टिमा आन्दोलनको अनुगमन गर्नु एउटा पाटो हो, त्यो काम पनि हामीले गऱ्यौँ र गरिरहेछौँ निरन्तर।
हो,
दोस्रो पाटो भनेको आन्दोलनको कारणले परेको मानवीय सङ्कटको कुरा हो। त्यो तराई मधेसभित्र छ, पहाडमा छ, हिमालमा छ। अहिले समष्टिगत रूपमा देशमै यसले प्रभाव पारेको छ। अर्को कुरा आउँछ यो आन्दोलनको बारेमा पनि यसरी हेर्दाखेरिमा कसले बोल्ने, के बोल्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यसका बारेमा पनि हाम्रो मुलुकमा छलफल र चर्चा हुन सकेन।
तपाईँले भने जस्तै जस्तो राजनीतिक मुद्दाहरू अगाडि सारेर गरिएको आन्दोलन राजनीतिक आन्दोलन नै हुन्छ, तर त्यहाँको जनतालाई प्रभावित हुने गरी कमसेकम मानवीय संवेदना समेत नदेखाउने गरी न त ती आन्दोलन गर्ने दलहरूले त्यहाँको मानवीय संवेदना बुझ्न सकेको छ, न त त्यसका विषयमा सरकारले सम्बोधन गर्न सकिराखेको छ। अब राजनीतिक मुद्दा स्थापित गराउन भन्दै जुन दुःख जनताले पाइरहेका छन्, यो मानव अधिकारको दृष्टिकोणले कस्तो रहन जान्छ?
अब मलाई के लाग्छ भने, मेरो आफ्नो निजी विचार हो, विशेषतः यो मानवाधिकारको क्षेत्रमा यो लामो 30-32 वर्ष जुन काम गरियो त्यो आधारमा म भन्न सक्छु कि संविधान, हामी जुन संविधान बनायौँ, संविधानको विषय र मानवीय अधिकारको विषय, मानव अधिकारको विषय, मानवीय आवश्यकताको विषयलाई हामीले चाहिँ अथवा अन्तर्राष्ट्रिय कानुनको विषयलाई एकै ठाउँमा राख्न मिल्दैन। म कानुनको विद्यार्थी हो तर ज्ञाता होइन। अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले सायद नेपालमा बोली पनि रहनु भएको छ र बोल्नुपर्छ। संविधान बनाउने एउटा पाटो हो र एउटा विषय हो। संविधान बनाउने पाटोभित्र मानवलाई बन्धक बनाउन या मानवीय आवश्यकतालाई बाधा गर्न मिल्दैन र अन्तर्राष्ट्रिय कानुन फेरि अर्को विषय हो। अहिले हामी कहाँ के भइरहेछ भने, म तराई मधेसका आन्दोलनकारी नेताजीहरूलाई अपिल गर्छु र समष्टिगत देशलाई पनि भन्न चाहन्छु, यहाँ मानिसले बोल्दा डराउँछन्, बोलेपछि विरोध हुन्छ, फेरि त्यसको इम्प्याक्ट पर्छ। यस्तै नेपाललाई हाउमै लैजाने जुन चलन हुन्छ त्यसबाट डराएको पनि मैले धेरै बुद्धिजीवीहरू अहिले देखाएको छु काठमाडौँमा, धेरैजनासँग कुरा हुँदा। यसको अर्थ के हो भने, जस्तो तराई मधेसको आन्दोलनमा धेरै स्थानमा यो 10 गजा क्षेत्र भनिन्छ नि, होइन, त्यो 10 गजा क्षेत्रमा बसेर आन्दोलन गर्न पाइँदैन।
हो,
त्यो चाहिँ
अन्तर्राष्ट्रिय मान्यता अनुसार कि
अन्तर्राष्ट्रिय मान्यता अनुसार पाइँदै पाइँदैन है। त्यो क्षेत्रमा बसेर आन्दोलन गरेको कुरा पनि हाम्रो सरकारले ल्याउन सक्दैन, पुष्टि गर्न सक्दैन, अन्तर्राष्ट्रिय क्षेत्रमा बताउन सक्दैन। एक, म आन्दोलनकारीलाई अपिल गर्छु, त्यहाँ बस्न मिल्दैन। मैले बुझेसम्म त्यो गलत कुरा हो। त्यहाँ धेरै विवरण गलत पनि आइरहेछन्, त्यो अधिकारभित्र पर्दैन। दोस्रो र महत्त्वपूर्ण कुरा के देखिया छ भन्दाखेरिमा चाहिँ तपाईँले आन्दोलनको क्रममा के गर्ने के नगर्ने भन्ने हुन्छ। हुन त सबै कुरा जायज छन् आन्दोलनमा भनिँदैन। यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन हो। शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनको आचार संहिता हुन्छ। म महन्तजीलाई, उपेन्द्रजीलाई अथवा महतोजीहरूलाई आग्रह गर्छु, आचार संहिता उल्लङ्घन गरेर शान्तिपूर्ण आन्दोलन गरेको मानिँदैन। त्यसका बारेमा भोलि प्रश्न उठ्न सक्छ, टिक्का टिप्पणी हुन सक्छ, दस्तावेजहरू बन्न सक्छ, यो विषय पनि अन्तर्राष्ट्रिय रूपमा उठ्न सक्छ। एक क्षेत्रमा अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेर निश्चित एरियालाई आफ्नो नियन्त्रणमा लिएर फेरि लाखौँ मानिसलाई मानवीय सङ्कटमा पुर्याउन मिल्दैन। काठमाडौँलाई धक्का नदिएसम्म, काठमाडौँलाई नघेरेसम्म अधिकार पाइँदैन भन्ने नाराहरू पनि आयो। दसैँ तिहार ताका हेरौँ, दसैँमा लाखौँ मान्छे काठमाडौँबाट बाहिर गए। काठमाडौँमा को थिए? यहीँका पुरातन मानिसहरू, नेवार सम्प्रदायका मानिस थिए। त हामीले काठमाडौँलाई घेर्ने भनेको के हो? नागरिकलाई घेर्ने। नागरिकलाई घेर्ने र नागरिकको अधिकारलाई असर गर्न मिल्दैन। यो अन्तर्राष्ट्रिय कानुनसँग जुट्छ।
यस्ता विषयमा डकुमेन्ट बन्छ, बनाउन सकिन्छ र भोलि अन्तर्राष्ट्रिय रूपमा यी कुरा उठ्न सक्छन्, नेताहरूको बारेमा पनि उठ्न सक्छन्। योतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र मलाई लागिरहेको के छ भने 10 गजा क्षेत्र no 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 my no prohibited zone हो, त्यहाँ बस्न मिल्दैन, त्यसलाई अविलम्ब छाड्नुपर्छ र आन्दोलनलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउने सबै उपायहरू जो उहाँले अपनाइरहनु भएको छ त्यो नै अपनाउनुपर्छ र आन्दोलनको कारणबाट लाखौँ जनतालाई जुन मानवीय सङ्कटमा पार्ने प्रयास भइरहेछ यो दस्तावेज बन्न सक्छ र अन्तर्राष्ट्रिय रूपमा आन्दोलनकारी नेताहरूको बारेमा पनि यो कुरा उठ्न सक्छ।
तपाईँले भने जस्तै नेपालको संविधानमा पनि स्पष्ट रूपमा भनिएको छ कि शान्तिपूर्ण रूपले मात्रै प्रदर्शन, आन्दोलन र आफ्ना मागहरू राख्न पाइनेछ भनेर भनेको आन्दोलनले आजसम्म आइपुग्दा झन्डै 45 जना भन्दा बढी नेपालीहरूले ज्यान गुमाइसकेको अवस्था छ र फेरि पनि शान्तपूर्ण आन्दोलन हो भनेर भनिरहेका छन्। यस कुराले के पुष्टि गर्छ?
अब म चाहिँ यसका बारेमा आफै पनि आन्दोलनरत जिल्लाहरूको क्षेत्रहरूको अनुगमन गरेको आधारमा र विविध हिसाबले आन्दोलन अहिले लामो समय चलेको छ। आन्दोलनका बारेमा समष्टिमा दस्तावेजहरू आयोगको पनि सम्पूर्ण प्रतिवेदनहरू निकाल्ने हाम्रो प्रयास भइरहेको छ। ती सबै नआएसम्म र आन्दोलनमा राज्यका तर्फबाट भइरहेका विविध घटनाहरू, ज्यादतीहरू, त्यसका पनि हामीले प्रतिवेदन निकालेका छौँ। दुवै पक्षको, राज्यको पनि र आन्दोलनकारीको पनि। ती सम्पूर्ण दस्तावेज अगाडि ल्याएपछि यसलाई विस्तृतमा आफ्ना दृष्टिकोणहरू, आयोगको दृष्टिकोणहरू अगाडि ल्याउन सक्छु। तर अहिले म आफू चाहिँ के कुरा राख्न चाहन्छु भने फेरि पनि संविधान निर्माण गर्ने प्रक्रिया जुन हामीले अपनायौँ र जसरी संविधान घोषणा गऱ्यौँ, संविधान एउटा विषय हो, म अहिले पनि जोड दिन चाहन्छु। अन्तर्राष्ट्रिय कानुन अर्को विषय हो, ट्रेड र ट्रान्जिट अर्को विषय हो। ट्रेड नेपाल र भारत बीचको, दुई देश बीचको व्यापार हो। ट्रान्जिट नेपालको भूपरिवेष्टित अधिकार हो। अन्तर्राष्ट्रिय जगतबाट कलकत्ता पोर्ट हामीले पाछौँ, त्यहाँबाट सामान ल्याउने अधिकार हो। ट्रान्जिटको अधिकार रोक्न मिल्दैन।
तपाईँले भने जस्तै
अन्तर्राष्ट्रिय कानुन अन्तर्गत 10 गजा क्षेत्रमा बस्न मिल्दैन। लाखौँ नेपालीलाई, पचासौँ लाख नेपालीलाई दैनिक जीवनमा असर पर्ने गरी, विशेष त अहिले पछिल्लो चरणमा के खबर आएको छ भने, यो पनि चाँडै पुष्टि हुन्छ, करिब 10वटा अस्पतालमा अपरेसन गर्ने काम विविध विषयको, सबै विषयको अहिले म भन्दिनँ, त्यो रोकिएको छ
औषधि अभावले
हो। बालबालिकाहरूलाई नियमित रूपमा दिइने केही खोपहरू सङ्कटमा परिरहेछन्। महिलाले पाउने केही औषधिका बारेमा एक ठाउँ नपाएर अर्को ठाउँमा पाउन पाइएला, तर घुम्नु परिरहेछ। त यसरी चाहिँ सङ्कट आइरहेछ।
हो।
तपाईँ युद्धको बेलामा मधेस आन्दोलनको साथीहरूलाई र सरकार दुवैलाई भन्न चाहन्छु, यहाँ सरकार पनि चाहिँ अलग हुन सक्दैन। दुवैलाई भन्न चाहन्छु, युद्धको बेलामा पनि युद्ध चलिरहन्छ दुई राष्ट्रका बीच, तर निश्चित विषयमा अवरोध गरिँदैन। त्यहाँ मानवता विरुद्धको अपराध पनि गरिँदैन, मानवीय कानुनको हनन पनि गरिँदैन, मानवीय आवश्यकता पनि रोकिँदैन, पानी रोकिँदैन, औषधि रोकिँदैन, भोजन रोकिँदैन, विभिन्न प्रकारको चाहिँ एम्बुलेन्स लगायतका चाहिँ वस्तुहरू चाहिँ को आदान प्रदान गुड्न रोकिँदैन। यस्तो प्रकारको कार्य युद्धको बेलामा नरोकिने कार्य अहिले नेपालमा भइरहेछ। एम्बुलेन्स ओइल तेलको कारणले रोकिँदैछ, अस्पतालहरू औषधिहरूको अभाव हुँदैछ, विद्यालय 40 लाख जति विद्यार्थी चाहिँ विद्यालय जान पाएका छैनन् भन्ने केही तथ्याङ्कहरू सार्वजनिक भइरहेछन्, उनीहरू जान पाएका छैनन् भनेपछि करिब 30 लाख, मैले अस्ति उद्योग वाणिज्य सङ्घको अध्यक्षको अन्तर्वार्ता एउटा सुने, 30 लाख मजदुर र उसको परिवार, उहाँले परिवार भन्नुभएको थियो, अहिलेको यो कारणले चाहिँ असर परिरहेछ। नेपालको अर्को सालको कृषि, नेपालसँग अर्को सालको कृषिको उत्पादनमा यति ठुलो ह्रास आउँदैछ कि नेपालले अब खाद्यान्नको जगेडा कसरी गर्ने अर्को साल, त्यो पनि सङ्कट आउँदैछ। यो सबै कुरालाई यसले असर पारेछ। संविधान निर्माण एउटा पाटो हो, अन्तर्राष्ट्रिय कानुन एउटा पाटो हो, यसलाई अलग ढङ्गले हेर्न म आज अपिल गर्छु। र दोस्रो कुरा, सरकार त यसरी बस्न मिल्दैन। सरकारले त देशका विज्ञहरूलाई बोलाउनु पर्यो, यो विषयका ज्ञाताहरूलाई हरेक विषयमा छलफल गर्नु पर्यो, एउटा पेपर, व्हाइट पेपर सार्वजनिक गर्नु पर्यो। यो के हो ट्रेड ट्रान्जिट, के हो अन्तर्राष्ट्रिय कानुन, के हो यो 10 गजा आन्दोलन, कहाँ ठिक छ कहाँ बेठिक छ, र कसरी चाहिँ कुन आन्दोलनलाई हामीले चाहिँ शान्तिपूर्ण र न्यायोचित भन्ने, त्यसमा कसरी चाहिँ दृष्टिकोणहरू चाहिँ अगाडि ल्याउने, यो बहस सुरु गर्नुपर्छ। र म फेरि पनि आन्दोलनकारी म सबैलाई सम्मान गर्छु, चिन्छु पनि, आदरणीय महन्तजीहरू, उपेन्द्रजीहरू, महतोजीहरू, हाम्रो त्रिपाठीजी, सबैलाई आग्रह गर्छु, हेर्नुहोस् तपाईँहरूको बारेमा पनि दस्तावेज बन्न सक्छ।
तपाईँले भने जस्तै जस्तो विश्वयुद्धका समयमा पनि औषधि उपचार जस्ता विषयहरू कमै रोकिए होलान्, पानीका कुराहरू रहन्छन्, मानवाधिकार हनन गर्ने कुरामा त्यति धेरै जोड दिएको पाइँदैन। तर एउटा सानो संविधानमा नअटाएको विषयलाई लिएर अन्य राष्ट्रको समेत सहयोगमा आफ्नै देशको जसका नाममा अधिकारको कुरा गर्दै लडिराख्नु भएको छ उहाँहरूलाई नै एउटा बन्धक प्रकारको जीवन बनाएर लडिराख्नु ती दलहरूका लागि कति उचित छ? यसले अन्तर्राष्ट्रिय स्तरमा ती दलहरूको छवि कस्तो हुन जान्छ र त्यस्तो प्रकारको राजनीतिक स्थायित्वले जुन आज तमाम अधिकारबाट वञ्चित भएका नेपालीहरू छन् उहाँहरूको समस्या कसरी समाधान हुन्छ?
मलाई के लाग्छ भन्दाखेरि समस्या छ, समस्या नभएको भए आन्दोलन हुन्थेन, समस्या भएको कारणले आन्दोलन भयो भनेर हामीले बुझ्नुपर्छ विश्लेषणकर्ताहरूले। र समस्यालाई टुङ्गाउने उपायहरू छन्। संसारमा सबै प्रकारका विरोध र आन्दोलन र समस्या चाहिँ टुङ्गिएका छन् र सबैले बुझेको कुरो हो वार्ता, टेबुल र छलफल। त्यो वार्ता, टेबुल र छलफलको मेकानिजम, पद्धति चाहिँ नेपालमा जहिले पनि अप्ठ्यारो हुन्छ, लङ्गडो हुन्छ, टुङ्गिन्छ अनि फेरि होइन भनिन्छ र पुरा गर्न सकिँदैन। यस प्रकारले नेपाल अगाडि बढिरहेछ। गरिएको वार्ता र टुङ्गाइएको चाहिँ मागहरू पुरा नगराउनु राज्यको एउटा कमजोरीपना हो। नसक्ने कुरा राज्यले बोल्नु हुँदैन, त्यो नेपालमा लामो समय भयो। अर्को चाहिँ हरेक आन्दोलनलाई तुयाउने कोसिस गरिन्छ, लङ्गडो पार्ने कोसिस गरिन्छ, त्यसको कारणले गर्दा आन्दोलनकारीहरूलाई जहिले पनि अविश्वास हुन्छ। यो नेपालको दोस्रो विशेषता हो। त्यसैले हामीले जति सुन्छु राजनेताज्यूहरू चाहिँ वार्ताको एउटा माहौल बनाउन टेबलमा बसिरहनु भएको छ, त्यो माहौल बनाउने कडी, त्यसका चाहिँ स्टेपहरू 1 2 3 4 के स्टेपबाट चाहिँ वार्तामा बस्ने भन्ने प्रक्रिया पहिला बनाएर बस्ने चलन हुन्छ। हामी चट्ट बस्छौँ अनि तयारी बिना आएछौँ फेरि भोलि बस्दैछौँ भन्ने सन्देश आउँछ। म यसको पक्षमा छैन। म व्यक्तिगत रूपबाट फेरि अपिल गर्छु, अब नेताजीहरूले जे बोल्नुहुन्छ नि त्यो बोलेको कुरा चाहिँ देखाउनु पर्यो। बोलेर जनतालाई यसलाई के भन्ने, आशमा या झुक्काउन मिल्दैन। तेल आउँदैछ भनेको सुनिन्छ, ग्यास आउँदैछ भनेको सुनिन्छ, आइपुग्दैन, यसो गर्न पाइँदैन। वार्ता हुँदैछ, सफल भयो भयो भन्ने सुनिन्छ, यसो गर्न पाइँदैन। एउटा सीमासम्म मान्छे रहन्छन्, सीमा र धैर्यता टुट्यो भने अर्को अवस्थामा मुलुक जान्छ। जस्तो तराई मधेसमा आन्दोलन भएको छ, कल्पना गर्नुहोस् काठमाडौँमा त्यस्तै अवस्था आयो भने के गर्ने? आउन सक्छ, नआओस्। मैले पछिल्लो चरणमा अफ्रिकाको केही देशहरू पुगेर आउने नेपालीसँग कुरा गरेँ, अफ्रिकाको दुई तीनवटा देशको अध्ययन गरेँ जहाँ व्यापक रूपमा लुटमार भयो, होइन? हाम्रा जस्ता बजारहरू लुटिए, भनौँ विशाल बजार लुटिए, ठुला व्यापारीको घरहरू लुटिए। त्यो किन हुँदो रहेछ? एउटा निश्चित समयपछि मानिसको धैर्यता टुट्यो भने लुटमार हुन्छ, अशान्त हुन्छ। अशान्त भएपछि रेगुलर ल एन्ड अर्डर चाहिँ फङ्सन गर्दैन, त्यहाँ विशेष प्रकारको अवस्था देशमा सिर्जना हुन्छ। हुनसक्छ एउटा खास चरणमा खास राज्यको अङ्गले त्यो बेलामा शक्तिको प्रयोग गर्छन्। त्यसकारण म अर्को अप्ठ्यारो एउटा के देखिरहेको छु नेपालमा भने मान्छेलाई यसरी आशमा राख्नु मिल्दैन। एउटा निश्चित समयभित्र हामीले यो वार्ताको माध्यमबाट यो सबै समस्यालाई टुङ्गोमा पुर्याउनुपर्छ। सम्भव भएको कुरा यो हो, असम्भव कुरा यो हो, आम नागरिकलाई जानकारी दिनुपर्छ।
तपाईँले केही समय अघि सरकारको प्रसङ्ग जोड्नुभयो, सम्बोधन गर्ने कुरामा र जनताका समस्या समाधान गर्ने कुरामा र अन्तर्राष्ट्रिय प्रसङ्ग पनि जोड्नुभयो। प्रधानमन्त्री स्वयंले हिजो पनि सम्बोधनको क्रममा भन्नुभएको छ कि हामीलाई अन्तर्राष्ट्रिय पारवाहन सुविधाबाट वञ्चित गराएको छ भनेर भन्दै हुनुहुन्थ्यो सम्बोधनको क्रममा। र सम्पूर्ण नेताहरूले, गृहमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीज्यूहरू, उप प्रधानमन्त्रीज्यूहरूले पनि एउटै कुरा दोहोऱ्याइराख्नु भएको छ कि भारतले हामीलाई अन्तर्राष्ट्रिय पारवाहन सुविधाबाट वञ्चित गरेको छ भनेर। तर यसो भनिरहँदा वञ्चित भएको कारण र अन्तर्राष्ट्रिय स्तरीकरण यसलाई अलिकति स्थापित रूपमा गर्न सकिराख्नु भएको छैन। प्रधानमन्त्री स्वयं यो कुरा स्वीकारिराख्नु भएको छ कि पारवाहन सुविधाबाट वञ्चित गरेको छ भनेर, तर यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्न नसकेको अवस्था छ।
मेरो बुझाइ चाहिँ के छ भने हामी धेरै कुरा अब व्यक्तिगत धारणाहरू राख्दैछौँ। मेरो बुझाइ के हो भने कुनै पनि देश त्यो देशले पहिला आफूलाई बुझ्नुपर्छ, आफूलाई चिन्नुपर्छ। देशको तागत हुन्छ, क्षमता हुन्छ, अवस्था हुन्छ, स्थिति हुन्छ, तर उसभित्र केही शक्ति हुन्छ। नेपालले पछिल्लो चरणमा चिनेन कि जस्तो मलाई लाग्छ। देश चलाउने शासक हो, होइन, प्रधानमन्त्री, मन्त्री, नेताहरू हुन्, उहाँहरूले देशलाई चिन्न सक्नु भएन कि जस्तो लागिरहेछ। एक। दोस्रो, पछिल्लो दुईटा चरण हेरौँ। एक देशले अर्को देशसँग जब यस्ता प्रकारको समस्या, पहिलो त यो समस्या नेपालमा आउनै हुन्थेन, म त कल्पनै गर्न सक्दिनँ कसरी आयो, गर्दा गर्दै आयो, होइन। यो आउनुमा को दोषी हो भने हामीले कसरी चाहिँ आफ्नो परराष्ट्र नीतिलाई चाहिँ सफलतापूर्वक अवतरण गर्न सकेनौँ। डिप्लोमेसी, कूटनीतिक रूपबाट हामी असफल भएका छौँ। अहिले तिनवटा चरणमा हामीले यसलाई अगाडि बढाउन सक्छौँ। हेर्नुहोस्, अर्को हामीसँग विकल्प छैन। नेपालले के कोसिस गर्यो? प्रधानमन्त्री टु प्रधानमन्त्री लेभलमा यो सङ्कट आइसकेपछि यसलाई समाधान गर्ने कोसिस गर्यो, राजनीतिक प्रयास गर्यो। प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई दिल्ली पठाएर समाधान गर्ने कोसिस गर्यो। पोलिटिकल्ली इन्डियासँग डायलग गर्दा, राजनीतिक रूपमा भारतसँग संवाद गर्दा हामी सफल हुन सकिरहेका छैनौँ। त्यहाँ हाम्रो एउटा सङ्कट छ। किन सकेका छैनौँ, त्यसका कारणहरू के हो? अब प्रधानमन्त्रीले या देशले विज्ञहरू बोलाएर छलफल गर्नु पर्यो। मेरो त्यहाँ जोड हो, कारण बुझिदिनु पर्यो। दोस्रो, हामीले के प्रयास गर्यौँ? कूटनीतिक प्रयास गर्यौँ, डिप्लोमेटिक रूपबाट भारतसँग भएको सङ्कटलाई समाधान गर्ने, दिल्लीमा भएको हाम्रा राजदूतको माध्यमबाट या अन्य पार्टी अथवा विभिन्न च्यानल प्रयोग गरेर गऱ्यौँ। त्यसमा पनि हामी असफल भयौँ, त्यसबाट पनि अहिलेसम्म परिणाम आएको छैन। तेस्रो, अब हामी के गर्दैछौँ? मानवीय सङ्कटको आधारबाट अन्तर्राष्ट्रिय जगतको प्रेसरमा भारतसँग हाम्रो सम्बन्धलाई टुङ्गाउन कोसिस गर्दैछौँ। म सामान्य रूपमा कानुनको र राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले मलाई धेरै ज्ञान छैन, मानवाधिकारको विषयमा ज्ञान छ भन्ने मेरो दावा छ। तैपनि म के देख्दैछु भने डिप्लोमेसी एउटा चाहिँ ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 के प्रयोग गर्ने हो, त्यो डिप्लोमेटिक हिसाबले र पोलिटिकल हिसाबले यो समस्यालाई समाधान गर्नुपर्छ सरकारले। इन्टरनेसनल्ली चाहिँ अन्तर्राष्ट्रिय रूपबाट हामी भारतलाई चाहिँ पक्राउन सक्छौँ भन्ने हाम्रो सोच हो भने त्यो चाहिँ नेपालको लागि उचित हुँदैन र त्यसमा नेपालले सक्दैन भन्ने मलाई लाग्छ।
तर त्यसो भनिरहँदा आफ्नो अधिकारबाट वञ्चित भएको अवस्थामा ढुक्क भएर बस्न पनि त सकिँदैन।
तर सकिँदैन, तर छ यहाँ। तर हाम्रो काम के हो भन्दाखेरि हाम्रो चाहिँ काम देशभित्र मानवीय सङ्कटको सम्भावना देखेपछि अन्तर्राष्ट्रिय जगतलाई बताउने हो। सरकारको चाहिँ काम के हो भने बोल्ने होइन, सरकारको काम गर्ने हो। सरकारले अन्तर्राष्ट्रिय रूपमा के गर्यो त अहिलेसम्म? जस्तो कलकत्तामा हाम्रो सामान रोकिएको छ, त्यहाँ हामीले क्षतिपूर्ति दिनुपर्छ, ठुलो क्षतिपूर्ति बेहोर्नुपर्छ। त्यसको बारे सरकारले कहाँ कुरा उठायो? डब्लुटिओमा उठायो कि कहाँ उठाएको छ? अर्को कुरा, नेपालभित्र औषधिको सङ्कट पर्दैछ, पहिला सरकारसँग डेटा हुनु पर्यो, कुन औषधि नपाएर को बिरामी मरे, सरकारसँग तथ्याङ्क हुनु पर्यो, त्यो तथ्याङ्क सार्वजनिक गर्नु पर्यो। त्यो कुरा उसले विश्व स्वास्थ्य सङ्घमा राख्यो। अर्को बालबालिकाको कुरा, अहिलेको अब कारणले कति बालबालिका मरे या कति बालबालिका पढ्न जान पाएनन्, तथ्याङ्क सरकारले सार्वजनिक गर्यो। त्यो कुरा उसले विश्वमा बालबालिका सम्बन्धी युनिसेफ लगायत कुन संस्थामा राख्यो? मजदुर प्रत्यक्ष रूपमा 3 देखि 4 लाख, परिवार समेत 30 लाख भन्ने कुरा आयो। त 30 लाख मजदुरको परिवार प्रभावित भयो भनेर आइएलओमा राख्यो। तपाईँ काम केही नगर्ने अनि टेबलमा बसेर मिडियासँग बोलेर अन्तर्राष्ट्रियकरण हुँदैन।
यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकसँग मानव अधिकारको हनन भएको विषय र समाधानका लागि भइरहेका प्रयासका विषयमा हामी केन्द्रित रहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ, केन्द्रित रहेका छौँ मानव अधिकार हनन भएका विषय र यसको समाधानको विषयमा कुराकानी गरिरहेका छौँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकसँग। पाठकजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो विगतमा यस्तो चिसो सुरुवात भएसँगै हरेक होटेलहरूमा, हरेक ठाउँमा मानव अधिकार हनन भएका कुराहरूलाई लिएर ठुल्ठुला गोष्ठीहरू, सेमिनार हुने गर्दथे। एकजना महिला बोक्सीको आरोपमा कुटिँदा राजधानीमा ठुल्ठुला र्यालीहरू निकाल्थे, तर ती बोक्सीको आरोपमा कुटिएको महिलाले कहिले न्याय पनि सायदै पाउन सकेनन् होला। आज तराई मधेसमा लाखौं जनता बिना नुन र बिना तेलको अवस्थामा घरमा बस्न बाध्य छन्। तपाईँले भन्नुभयो 30 लाख मानिस रोजगारको अवस्थाबाट प्रभावित भएका छन्। त्योभन्दा ठुलो मानव अधिकार, एकजना कर्मचारीलाई कार्यालयबाट निकालेको विरोधमा हजारौं नागरिक अगुवा र मानव अधिकार कर्मीहरू सडकमा ओर्लिने गर्दथे भने आज लाखौं मानिस प्रभावित हुँदा पनि कोही मानव अधिकारका विषयमा सायदै आवाज उठाएको सुनिएको छैन। नागरिक अगुवाको भूमिका, मानव अधिकार कर्मीको भूमिका के हुन जान्थ्यो यति बेला?
अब यो चाहिँ अत्यन्त गम्भीर कुरा तपाईँले उठाउनुभयो। यो व्यक्ति स्वयंले जाग्ने विषय हो अनि संस्थाहरू स्वयंले अनुभूति गरेर टुङ्गोमा पुग्ने कुरा हो। र मानवाधिकार, नागरिक अगुवा भन्ने जुन शब्द अलङ्कार नेपालमा छ, सायद यो अब चाँडै हटाए पनि हुन्छ। नुनले नुनको काम गरेन भने नुनको काम हुँदैन मेरो विचारमा। खुर्सानी पिरो भएन भने खुर्सानीको काम हुँदैन। त्यसैले जे हो त्यसले आफ्नो भूमिका अदा गरेन भने त्यो छोपेर बसिरहनु बेकार छ। त्यसै गरिकन पछिल्लो चरणमा मानवाधिकारको सन्दर्भमा नेपाली जनताले, मलाई लाग्छ, मेरो 60 साल 70 सालको अनुभव छैन, तर 35-36 साल पछिको छ। 35-36 साल पछि पनि यति ठुलो सङ्कट, यति ठुलो समस्या, यति ठुलो अप्ठ्यारो नेपाली जनताले बेहोरेको थिएन होला। यस्तो अवस्थामा व्यक्तिले, संस्थाले, नागरिकले, अधिकारकर्मीले आफैले उभिएर बोल्ने कुराहरू छन् र बोल्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले त्यसकारण भन्यो कि मानवीय सङ्कट को नेपालमा सम्भावना छ र हामी यस सन्दर्भमा संसारको ध्यान आकर्षण गर्छौँ भनेर हामीले जानकारी गरायौँ र हामीले त्यो दायित्व अदा गऱ्यौँ भन्ने लाग्छ। यतातर्फ अब कसले के दायित्व अदा गर्ने त भनेर हेर्दा अब बोल्दाखेरि अहिले अप्ठ्यारो होला, कुरा सानो छ, तर अघि पनि हामीले जोड्यौँ। कुरो के हो भने अब सबैले के के दायित्व र के के चाहिँ व्यवहार बेहोर्दै जाने त। एकदम नभई नहुने मान्छेलाई पहिला औषधि दिनु पर्यो, नभई नहुने बच्चाहरूलाई दुध दिनु पर्यो, बालकहरूलाई भोजन दिनु पर्यो। सङ्कट पर्दै जान्छ भने कसको पहिलो आवश्यकता हो त्यतातर्फ चाहिँ राख्नु पर्यो र जे नियमित पाइरहेको थियौँ त्यो कटाउनु पर्यो। सानो उदाहरण लिउँ, कुरो सानो होला। हामी देख्छौँ हाम्रा प्रधानमन्त्री, मन्त्रीज्यूहरू र अन्य सुरक्षा प्राप्त गरेका चाहिँ देशका चाहिँ महत्त्वपूर्ण व्यक्तिहरू हिजो जस्तै दुई चारवटा गाडी अगाडि पछाडि राखेर दौडिरहेको हामी देख्छौँ। एकातिर जनताले सङ्कटमा छन्, नेतालाई सङ्कट छोएको छैन, जनता तेल पाउँदैनन्, नेता त्यही चारवटै गाडीमा तेल खर्च गरेर दौडिरहेछन्। म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँ घोषणा गर्नु सरकारले चारवटा चाहिँ गाडी कुद्थ्यो भने अब दुईवटा गाडीमा कुदिदिनुहोस् न। सुरक्षाकर्मी नराख्ने भन्दिनँ म, राज्यको महत्त्वपूर्ण मान्छेलाई सुरक्षाको एउटा आवश्यकता हुन्छ, तर त्यसलाई अलिक घटाउनुहोस्। अर्को, हामी काठमाडौँमा अघि हामीले कुरा गऱ्यौँ, काठमाडौँ हामी हिँड्छौँ, गाडी चढाउँछौँ, धेरै ठाउँमा वान वे छ। म नेपाल प्रहरीलाई, ट्राफिकका चाहिँ डिआइजी चन्दजीलाई, ट्राफिकको डिआइजीलाई अनुरोध गर्छु, तपाईँ तुरुन्त आफ्ना अफिसरहरू राखेर छलफल गर्नुहोस् र कहाँ कहाँको वान वे अहिले हटाउन सकिन्छ त्यसलाई फटाफट हटाइदिनुहोस्। तेलको बचत, तेललाई कसरी बचत गर्ने भन्ने सोच, सौर्य कहिले आउला, ट्रली बस कहिले चल्ला, इलेक्ट्रिक चाहिँ गाडीहरू र मोटरसाइकल कहिले आउलान्, सौर्य मोटरहरू कहिले आउलान्, त्यो एक ठाउँमा छ, त्यसको पनि तयारी गरौँ। राज्य तयार हुनुपर्छ सबै कुराको लागि। अहिले मैले भने सङ्कटको लागि पनि, यस सङ्कटको लागि पनि, अवसरको लागि पनि, खुसीको लागि पनि, दुखीको लागि पनि यो राज्य हो।
तर विकल्पका बारेमा पनि सोच्नु पर्यो।
अनि यो राज्य मधेस पहाड पनि हो, हिमाल तराई पनि हो। त्यो मानसिकतामा चाहिँ एउटा नीति बन्नुपर्छ।
तपाईँ मानव अधिकारको जानकार भएको कारणले पनि जस्तो पदीय हिसाबले एउटा सामान्य नागरिक र एउटा उच्च ओहदामा बसेको मानिसको अधिकार फरक हुन जाला, सेवा सुविधा फरक हुन जाला, तर मानवीय हिसाबले त हरेक अधिकार समान प्रकारका हुन्छन्, उपभोग गर्ने क्रममा पनि समान तरिकाले पाउनुपर्छ। तर आज के देखिएको छ भने भर्खर यति बेला पनि पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापतिज्यू आफ्नो उपचारको लागि पनि होइन, आफ्नो स्वास्थ्य परीक्षणको लागि अमेरिका पुग्नु भएको छ। तर त्यही अवस्थामा आज सिराहामा सिटामोल समेत नपाएर मर्नुपर्ने अवस्था एकातर्फ छ। अर्कोतर्फ आज पनि कुनै मन्त्रीज्यूहरू हामीले सडकमा हिँडेर आफ्नो कार्यालय, आफ्नो घरमा, आफ्नो सभा गोष्ठी सम्मेलनमा, आफ्नो उद्घाटन गर्नुपर्ने ठाउँमा गएको हामीले देखेका छैनौँ। तर सर्वसाधारणहरू कानमा बोक्दै बिरामीलाई अस्पताल पुर्याइराखेको अवस्था छ। कुनै पनि ठुला या उच्च ओहदामा बसेका व्यक्तिहरूको घरबाट धुवा आएको देखेका छैनौँ हामीले दाउरा बलेको। तर सर्वसाधारणलाई यत्रो मुढ दिएर अब त्यो चिर्ने कसरी, कसरी पकाउने, फेरि त्यो कति वैज्ञानिक छ, एउटा भाडामा बस्ने व्यक्तिलाई त्यो दाउरा प्रयोग गर्न दिन्छ कि दिँदैन, या त्यसको लागि सरकारले छुट्टै केही नीति ल्याउने हो कि भनेर केही पनि कुरा नगरिकन जुन असमान तरिकाले मानव अधिकार प्रयोग भइरहेछ या उपभोक्ताहरूको अधिकार प्रयोग भइरहेछ, यो कतिको न्यायोचित छ अहिलेको अवस्थामा?
म चाहिँ एक दुई ठाउँमा पहिला पनि भने, हामी बोनसमा बाँचेको मान्छे। भूकम्प आयो अस्ति वैशाखको, त्यसमा मरेको भए हाम्रो शरीर भौतिक रूपमा हामी समाप्त हुन्थ्यौँ। त्यसैले काठमाडौँमा अथवा जुन जुन जिल्लाहरूमा भूकम्पको चाप थियो त्यहाँका बोनसमा बाँचेको मान्छे अथवा मर्नबाट बाँचियो। त्यसैले आफ्नो जीवनमा केही राम्रा नराम्रा काम सबैले गर्छन्, केही खराब गरेको छ भने पनि अब त्यसलाई ती बिर्सेर आउँदो जीवन राम्रै राम्रो गरौँ भन्ने सन्देश प्रत्येक नेपालीले दिन आवश्यक छ। दुई, म केही सरकारलाई सुझाव दिन्छु है, तपाईँले उठाउनु भएको दाउराको कुरो आदि इत्यादिमा सरकारले केसम्म अब सोच्नुपर्छ भने हाम्रा निकायहरू, सरकारका कर्मचारी जुन छ ब्युरोक्रेसी, यो निकायमा बस्ने मान्छेहरूसँग तथ्याङ्क पुरा हुनुपर्छ। गृह सचिवसँग अहिले तराईको 22 जिल्लाको कुन चाहिँ गाउँमा तेल छैन, नुन छैन, बेसार छैन, चामल छैन, गहुँ छैन, कति मान्छे त्यो गाउँबाट गए, कति मान्छे गाउँमा थपिए, कति खाली छ, कति मारिए, कति घायल भए, के छ तथ्याङ्क, त्यो गृह सचिवसँग हुनुपर्छ। त्यस्तै प्रत्येक सचिवसँग, शिक्षासँग त्यही अनुपातमा गाउँ गाउँको हुनु पर्यो, जिल्लाको मात्रै होइन। अब त्यो जिल्लाको सिडिओसँग सबै तथ्याङ्क हुनु पर्यो, सिडिओ साहबहरूसँग। अनि त्यो आपूर्ति उद्योगसँग आपूर्तिको सम्पूर्ण तथ्याङ्क हुनु पर्यो, पहिलो तथ्याङ्क हुनु पर्यो। उद्योगसँग उद्योगको सम्पूर्ण हुनु पर्यो। वास्तवमा 2000 हो कि 3000 कति उद्योग बन्द छन्, 2 लाख हो कि 5 लाख कति मजदुरले काम पाएका छैनन्, रिक्सादेखि लिएर टाँगासम्म।
हो,
एउटा तथ्याङ्कविहीन अवस्थामा देश बसिरहेछ अहिले। यो हुनु पाउँदैन, हुनु सक्दैन। अविलम्ब प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले, आफ्ना मन्त्री प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीहरूज्यूहरूले सचिवलाई काम दिनु पर्यो। यसको अर्थ मैले उहाँलाई आदर गर्छु, सम्मान गर्छु, अन्यथा नहोस्। कामविहीन अवस्थामा मन्त्रालयमा सचिव भएर बस्नु पाइँदैन, एउटा तथ्याङ्क हुनु पर्यो। दोस्रो, तत्काल कसरी पूर्ति गर्ने त उपाय हुनु पर्यो, सोच हुनु पर्यो।
सम्भावना,
तेस्रो, एक्सन हुनु पर्यो। चीनबाट ल्याउँदैछौँ, बङ्गलादेशबाट ल्याउँदैछौँ, भारतसँग कुरा हुँदैछ, यो धैर्यतामा जनता कति बाँच्ने? 1-1.5 महिना यही स्थिति आयो भने
तपाईँले भनेकै प्रसङ्गमा मैले यहाँलाई जोड्न चाहे, जस्तो कि जनता यत्रो लामो समयसम्म हरेक दिन सरकारले केही गर्छ कि भन्ने आशामा बसिरहेका छन्, तर हरेक दिनका समाचारमा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ छिट्टै आपूर्ति हुँदैछ, भारतले नाकाबन्दी खोल्ने सङ्केत गरेको छ, तर नाकाबन्दी खोल्दैन।
आसमा निराश भयो
उपप्रधानमन्त्रीज्यू भन्नुहुन्छ भारतले बिनावर्दी सेना नेपालमा पठाउँदैछ भनेर, त्यसको कुनै प्रमाणै छैन। अरू मन्त्रीज्यूहरूले भन्नुहुन्छ हामी तत्कालै तेलको आपूर्ति गराउँछौँ, जसरी भए पनि हामी आपूर्ति गराउँछौँ भनेर भन्नुहुन्छ। र नाकाबन्दी भएको एक हप्ता नबित्दै तत्कालीन गृहमन्त्री वामदेव गौतमज्यूले पनि एउटा सार्वजनिक कार्यक्रममा हामी विमानबाट भए पनि तेलको आपूर्ति गर्छौँ, काठमाडौँमा जनतालाई भोको मर्न दिन्नौँ र एम्बुलेन्समा तेल नभएर बिरामीलाई छटपटाएर मर्न दिन्नौँ भन्नुभएको थियो। नाकाबन्दी भएको यत्रो समय भयो, सरकार परिवर्तन भएर त्यही पार्टीको नेतृत्वमा सरकार छ र हामीले कहीँबाट पनि अहिले हवाई मार्गबाट तेल आएको कुरा सुनेनौँ।
हो। अब
अब यस्ता कुराले पीडित जनतालाई कस्तो असर पर्छ, मानसिक असरका कुरामा या त्यहाँ मानव अधिकार जोडिन पुग्छ कि पुग्दैन?
नेपालमा उपभोक्ताको अधिकार र दैनिक जीवनसँग गाँसिएको मानवाधिकारका विषय अहिले सङ्कटमा छ। सङ्कटमा छ भन्ने विषयमा गम्भीरता हुनु सरकारको दायित्व हो र सरकारले सोच्ने कुरा हो। हामी जुन बेला जे मन लाग्छ त्यो बोल्ने हाम्रो पुरानो जुन शैली हो, यो अहिले रोकिनुपर्छ। जनता लामो समय आशमा बस्छन्, आश टुट्यो, धैर्यता टुट्यो भने त्यसको परिणाम चाहिँ अराजकतातिर जान्छ। 1-1.5 महिना काठमाडौँ यस्तै भयो भने यहाँ लुटपाट हुनसक्छ, अराजकता हुनसक्छ, तोडफोड हुनसक्छ, आक्रमण हुनसक्छ। कानुनलाई प्रयोग गर्ने हाम्रा सम्पूर्ण संरचनाहरू जे छन् त्यहाँ प्रश्न आउन सक्छ। यसतर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय जगतको इतिहासलाई अध्ययन गर्दा यो पाइन्छ, क्राइसिस हुँदा 10,000 जनता मोटरसाइकल लिएर तेलको लाइन बस्छन्, युवाहरू तेल पाउँदैनन् र त्यहाँ एउटा पनि स्लोगन र एउटा पनि घटना आइदियो भने त्यो विस्फोटन हुनसक्छ। त्यहाँ हामी सजग हुनु पर्यो। अर्को कुरा, यहीँबाट म फेरि सरकारलाई तुरन्त आग्रह गर्छु 5वटा कुरा। एक, सरकारसँग रहेको नेपाली सेना, नेपाल प्रहरीका जति अस्पताल छन् त्यसलाई इक्विप बनाएर राख्नु पर्यो। जनताले त्यहाँ स्वास्थ्य उपचारको, अपरेसनको, कुनै मेडिसिनको अभावमा बाहिरी अस्पतालमा अपरेसन भएन भन्ने समाचार बाहिर आउन पाउँदैन, सरकारले गर्न सक्दैन, मिल्दैन। सेना र प्रहरीको अस्पतालमा पनि त्यो नागरिकको अपरेसन गर्ने तयारीका साथ सरकार बस्नु पर्यो। दुई, काठमाडौँ उपत्यकाभरि सबै ठाउँमा अहिले भोज खुवाउने क्याटलिङ सर्भिसहरू छन्। यो एउटा मुढा दाउरा बाँडेर हुँदैन। मेरो आग्रह छ, जसरी भूकम्प हामी सबै मिलेर काम गऱ्यौँ, अब सरकारले तयारी गर्नु पर्यो। ओडा ओडामा भएको यो भोज खुवाउने स्थानहरू, क्याटलिङ सर्भिसहरू जे जे छन् ती सबै ठाउँमा सरकार तयार हुनु पर्यो। आवश्यक पर्दा सेना र प्रहरीका जवान त्यहाँ खटाउनु पर्यो, दाउराको मुढा त्यहाँ पुर्याउनु पर्यो। 25 किलो, 50 किलो, 100 किलो दाउरा कहाँ बाल्ने, त्यहाँ पुर्याउनु पर्यो र डिक्लेयर गर्नु पर्यो 50 रुपियाँमा साग र भात खान पाइन्छ। सरकारले त्यो तयारी गर्नु पर्यो र त्यो एरियामा पकाएर खान सक्ने मान्छेको चार्ट बनाएर, हाम्रो वडा छ, नगरपालिका छ, त्यहाँका भएका भोजनगिरीहरूमा चाहिँ खाना खुवाउनु सुरु गर्नुपर्छ सरकारले। दुई, तेस्रो, आजै अहिले 24 घन्टाभित्रै सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय कानुनका 10-20 विज्ञहरू नेपालमा छन्, नेपाली विदेशमा पनि छन्, आवश्यक परे उनीहरूलाई पनि बोलाएर अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूलाई राखेर तुरुन्त राय लिनु पर्यो। चौथो, प्रत्येक मन्त्रालयका सचिवज्यूहरूले दैनिक श्वेतपत्र जारी गर्नु पर्यो। के छ नुनको अवस्था, के छ चिनीको अवस्था, के छ गहुँको अवस्था, के छ चामलको अवस्था, के छ नुन तेल, जे पनि गर्ने, जहाँ पनि तपाईँको खुल्ला छोड्ने, जहाँ पनि जनतालाई सङ्कटमा पार्ने अनि आफूले सरकारी सुविधा प्रयोग गर्ने, मेरो दायित्व हुँदैन, मेरो धर्म हुँदैन। के हो धर्म भनेको? धर्म भनेको आफ्नो जिम्मेदारीको पालना गर्ने। त्यसैले सचिवहरूबाट मन्त्रालयले त्यो निर्देशन दिनु पर्यो। अबको 24 घन्टापछि नेपाली जनताले जान्न पाउँछन्। र पाँचौँ र अन्तिम कुरा, मधेसका नेताजीहरू र सरकारका पक्ष जुन अहिले वार्ता कमिटी बन्दैछ, यो वार्ता कमिटीले एउटा निचोड, सफलतापूर्वक एउटा निचोड लिएर आएर अहिलेको जुन रक्सोल नाका हाम्रो जुन छ त्यो अब आउँदो 2 दिनमा, आउँदो 4 दिनमा, आउँदो 5 दिनमा खुल्छ भन्ने दृढता हामीलाई दिनु पर्यो। नाका खोल्नु पर्यो र दैनिक जीवन सरलतातर्फ जानु पर्यो। अन्तिम मेरो कुरा के छ भने पाँचौँसँग जोडिएको, नेपालले आफूलाई चिन्नु पर्यो। भारतलाई प्रश्न तेर्साएर हुँदैन, गाली गरेर हुँदैन। पहिला नेपालले आफूलाई चिन्नु पर्यो। दोस्रो, नेपालले भारतसँग अविलम्ब यो डिप्लोमेसीलाई चाहिँ कसरी प्रयोग गर्ने, पोलिटिक्सलाई कसरी चाहिँ अगाडि फिजाउने, त्यो अभ्यास नेपालका ठुल्ठुला घरानाका 200 मान्छेको भारतमा बिहाबारी होला, 400 मान्छेको बिहाबारी होला, खै त्यसको प्रयोग? नेपालको बुद्धिजीवीहरूको सम्बन्ध होला, नेपालको उद्योग वाणिज्य सङ्घका मानिसको सम्बन्ध होला, नेपालका सेना प्रहरीका मान्छेको सम्बन्ध होला, आम नेपालीको सम्बन्ध 200-400 मान्छेको सम्बन्ध होला, ठुला घरानाको 10-20 जनाको पहुँच होला। यी सबै खाले डिप्लोमेसीहरू नेपालले प्रयोग गर्नु पर्यो। र भारतसँग हामी तीनतिरबाट घेरिएका छौँ। हाम्रो अधिकार हो, त्यो अधिकार उसले बुझेको छ। त्यो अधिकार हामीले सद्भाव बनाएको हिसाबले, प्रेमको हिसाबले, राइट्सको हिसाबले, राइट्सलाई जस्टिफाई गर्दै दुवैको सम्बन्ध सुदृढ पारेर चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो भयो भने नेपालको हित हुन्छ, नेपाल जीवन्त रहन्छ, नेपालले चाहिँ दीर्घकालीन रूपमा धेरै ठुल्ठुला कुरा र धेरै ठुल्ठुला विकल्प अहिले सोच्न सक्दैन।
तपाईँले भनेकै एउटा प्रसङ्गमा फेरि मैले यहाँलाई जोड्न चाहे कि जस्तो सरकारले नाकाबन्दीका कारण आपूर्ति सहज रूपमा गर्न सकिरहेका छैन, तर 500 तिर्यो भने पेट्रोल पाउने, 200 हुनेले पेट्रोल प्रयोग गर्न नपाउने, 15 रुपियाँमा पाइने नुन 150 तिर्यो भने खान पाउने, तर त्यही उपभोक्ताले एकजना कम पैसा भएकोले 30 रुपियाँ तिर्दैमा त्यो नुन खान नपाउने। अनि यो बजार व्यवस्थापनकरण, उपभोक्ताको अधिकारको कुराहरू, यसलाई सरकारले चाहेको भए त व्यवस्थापन गर्न सक्थ्यो नि। त्यो त सरकारकै सिंहदरबारको वरिपरिको पसलहरूमा त्यस्तो भइरहेको छ।
यो धेरै समाचारमा आएको छ र केही अनुभूति हामीलाई पनि छ, काठमाडौँवासी सायद सबैलाई छ होला। बालकुमारीको अगाडि पछाडि सेरोफेरोमा कोटेश्वर, त्रिपुरेश्वर, उता पाटनतिर जानुहुन्छ भने यो एक महिना दसैँ अगाडिको कुरा हो, त्यहाँ चाहिँ तेलहरू पाइन्थ्यो सस्तो।
हो,
अहिले अब कुन क्षेत्रमा पाइन्छ मलाई थाहा छैन, तर पाइन्छ र मानिसहरू 400-500 रुपियाँ राखेर पेट्रोल लिइरहेको अवस्था हो। खाने तेल देशभित्र थियो, गोदाममा थियो, मिलमा थियो होला, फ्याक्ट्रीमा थियो होला, अथवा कहाँ थियो। 112-15 को तेल 200, 200 को 280 पुग्छ। हामी त्यसलाई चाहिँ हेर्न अनुगमन गर्न सक्दैनौँ। त्यसैले म अब व्यक्तिगत वस्तुमा जान्न, म कहाँ जान्छु भने हाम्रो अनुगमनको मेकानिजम जुन छ नेपालको, मलाई यसको 20-25 वर्ष अगाडिको पनि अनुभव छ। कुनै बेला कन्ज्युमर राइट्समा मैले पनि काम गरेको छु 40-42 सालमै। मेरो स्पष्ट धारणा छ, अनुगमनको मेकानिजमै हामीसँग टुटेको छ 45-46 सालपछि। म अहिले नेपाल सरकारसँग यो बजार व्यवस्थापनको अनुगमन हुन्छ, मेकानिजम छ भन्ने कुरामा भर पर्दिनँ। त्यो भएको भए, अनुगमन मेकानिजम भएको भए, किन परिणाम आउनु पर्यो, दुईवटा मान्छे कुदेर होइन, परिणाम त्यो भएको भए परिणाम आउँथ्यो, त्यो छैन। त्यसैले चाँडोभन्दा चाँडो हामीले सरकारका आफ्नो अङ्गलाई सुधार्नु पर्यो। दुई, कहीँ कतै साना व्यापारी या खुद्रा व्यापारी कोही ट्वाक्क चाहिँ मिसावटमा या भाववृद्धिमा केमा पक्रेर ल्यायौँ भने बेलुकासम्म एउटा दलको फोन आउँछ, हामी त्यसलाई छाड्छौँ। कानुनी प्रक्रियामा दल चाहिँ के छ, फोर्स, शक्ति हाबी छ।
हाबी छ।
दुई, त्यो एटिच्युड हामीले कसरी बदल्ने, त्यो नबदलेसम्म हुँदैन। तिन, तैपनि गऱ्यौँ, कुनै प्रमुख जिल्ला अधिकारीले दृढताका साथ ल म यो गर्छु गर्छु भनेर गर्नुभयो भने उहाँ सरुवा हुनुहुन्छ या गाली खानुपर्छ। 3, 4 र पाँचौँ र अन्तिम कुरा, जबसम्म हेर्नुहोस् स्टेटम्यानसिप भन्छ नि, शासकहरूको इच्छा शक्ति नभएसम्म देश बदलिँदैन। शासकहरूको इच्छा शक्ति नभएसम्म जनतालाई यो कुरा पूर्ति गराउँछु भन्ने तागत, पहिला मनभित्र विचार आउँछ, मनभित्र तागत आउँछ, त्यो नभएसम्म नेपाली जनताले सुख पाउँदैनन्। हामी गाइरहन्छौँ, हामी गाइरहन्छौँ, हामी गाइरहन्छौँ, हाम्रो गीत सुन्ने कोही हुने छैन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, विचार व्यक्त गर्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक। उहाँसँग हामीले देशभर भारतीय नाकाबन्दीको कारण र राजनीतिक दलहरूका बीचको अन्यल तथा मधेस केन्द्रित आन्दोलनका कारण देशभरको जनजीवन कष्टकर बनिरहेको छ र लाखौं नेपालीको मानव अधिकारका हरेक प्रकारका अधिकारहरू यति बेला हनन भइरहेका छन्। राष्ट्रिय मानव अधिकारले यसको लागि केही पहलको सुरुवात गरेको छ। हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।